सरकारलाई आवश्यक रकम जुटाउन नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले 6 वर्ष अवधिको विकास ऋण पत्र 2086 झ बिक्री गर्न लागेको हो। बोल कबोल प्रक्रियाबाट बिक्री हुन विकास ऋण पत्र खरिदको लागि बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले राष्ट्र बैंकको राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। नेपाल प्रहरीले 1000 दरका 100 थान नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले शुक्रबार काठमाडौँ महानगरपालिकाको स्वयम्भूबाट 1000 दरका 100 थान नक्कली नोटसहित गोर्खा नगरपालिका 4 धारापानी घर भई नागार्जुन नगरपालिका स्थित भीमढुङ्गा बस्ने 38 वर्षीय गौरव थापालाई पक्राउ गरेको हो। जाजरकोटको भेरी नगरपालिका 5 स्थित वडा कार्यालयको भवन निरीक्षण गर्न पुगेको अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय सुर्खेतको टोलीमाथि आक्रमण भएको छ। स्थानीय चक्रबहादुर मल्ल सहितका 4 जनाको समूहले अख्तियार कर्मचारीमाथि आक्रमण गरेका हुन्। आक्रमणबाट चालक मानबहादुर ठाडा मगर घाइते भएका छन्। आक्रमणमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुरु भएको छ। ड्रुक एयरको विमान केही बेर अघि 42 यात्रु लिएर भुटानको थिम्पूको लागि उडेको विमानस्थल प्रमुख देवचन्द्रलाल कर्णले बताए। चालक दलका 3 जना सदस्य मात्र लिएर विमान शनिबार बिहान 6:40 पोखरामा अवतरण गरेको थियो। यसअघि चीनको सिचुवान एयरलाइन्सको एयरबस 319 पोखरामा अवतरण गरेको थियो। बारागढी गाउँपालिका जिल्लाकै पहिलो पूर्ण साक्षर गाउँपालिका घोषणा भएको छ। 16 पालिकाहरूमध्ये सदरमुकाम कलैया उपमहानगर राजमार्गसँग जोडिएका जितपुर सीमा र निजगढ नगरपालिका सहित सुगम पालिकाहरूलाई उछन्दै दक्षिणतर्फको कोर मधेसी समुदायको बाहुल्य रहेको बारागढी गाउँपालिका जिल्लामै पहिलो पूर्ण साक्षर गाउँपालिका घोषणा भएको हो। युएई आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको च्याम्पियन बन्न सफल भएको छ। आज भएको फाइनल खेलमा युएईले थाइल्यान्डलाई 6 रनले पराजित गरेको हो। युएईले दिएको 71 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 17.5 ओभरमा 64 रनमा अल आउट भएको हो। विजेता युएई र उपविजेता थाइल्यान्डले आगामी वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्।